सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको सम्पूर्ण परिवारलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने, यो दुई धारे तरवार भन्दा नि धरिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवाज्यूहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको पवित्र र निर्दोष सन्तानहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र जति पनि यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आत्मिक जनहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको सुसमाचार दिन दुखीहरूबाट पुर्याइदिन हुनका लागि हजुरहरूप्रति नै हार्दिक अनुरोध गर्न चाहन्छु। सक्दो सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर साथ सपोर्ट गरिदिनु होला। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाउँमा परमात्मा परमेश्वरको राज्यमा जुन दिनदेखि प्रवेश गरी त्यो दिनदेखि अहिलेको दिनसम्म परमपिता परमात्मा परमेश्वरले यति आनन्द जीवन दिनुभएको छ, यति खुसी र हर्षित बनाएर राख्नुभएको छ। परमपिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद म गुरु मसीह येशूको नाउँमा। किनकि परमात्मा परमेश्वरले प्रवेश गराएर मात्रै छोड्नु भएन, प्रवेश गराएर लथालिङ्ग छोड्नु भएको छैन। परमपिता परमात्मा परमेश्वरले स्वयं आफ्नै दाहिने हातले सबैलाई समेटेर चाहिँ नि आज स्वर्गको भाषाहरू सिकाउँदै हुनुहुन्छ, स्वर्ग स्थानको नीति नियम सिकाउँदै हुनुहुन्छ, नजानेकोलाई पढाउँदै हुनुहुन्छ। आज हरेक चाहिँ नि परमेश्वरको राज्यमा पढ्न आउनुभएका तपाईँ हामी होइन, परमेश्वरको राज्यमा हामी पढ्न आएका छौँ, जान्न बुझ्न आएका छौँ। स्वयं परमेश्वर उपस्थित भएर हरेकको मुख भएर परमेश्वरले सिकाउँदै हुनुहुन्छ स्वर्ग स्थानको नीति नियम, स्वर्ग स्थानको रहनसहन, स्वर्ग स्थानको भाषा परमेश्वर पिता स्वयं सिकाउँदै हुनुहुन्छ। अब सिक्ने नसिक्ने तपाईँ हाम्रो कुरा होइन, परमेश्वरले सिकाउँदै हुनुहुन्छ, सिक्ने चाहत गर्नुहुन्छ, तपाईँ पनि जान्ने हुनुहुन्छ। सिक्ने चाहत गर्नुहुन्न, तपाईँ सच्चाइमा जुटेको जुटै हो, सिक्न कहिले पाउनुहुन्न, जान्ने कहिले हुनुहुन्न। त्यसैले सिक्ने प्रयास गर्नुहोस्। परमेश्वर पिताले सिकाउँदै हुनुहुन्छ फेरि फनमा, तर सिक्नलाई चाहिँ आफूले मन गर्नुपर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाउँमा परमात्मा परमेश्वरले भन्नुभएको छ, ए पृथ्वीका पल्लो छेउका हौ, मतिर फर्का र ममा भएको उद्धार ल्याऊ भनेर परमेश्वर पिताले बोलाइरहनु भएको छ। यता आऊ र यो लैजाऊ भन्ने आज परमेश्वर पिता पाउँदा पाउँदै पनि अधिकांश मान्छेहरूले न त पितातिर फर्कन मानिरहेका छन्, न त दिनुहोस् भनेर हात थाप्न जानिरहेका छन्। आज विडम्बना यही छ। परमात्मा परमेश्वरको राज्यमा चाहिँ नि सजिलोसँग उद्धार पाउँदाखेरि पनि मन लगाएर अगाडि बढ्दिनुहुन्न। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र एउटा दृष्टान्त याद आयो मलाई, किनकि परमात्मा परमेश्वरले वचनको लागि एउटा शास्त्र तयार गरिदिनु भयो, तर शिक्षाको लागि कुनै पनि बुक तयार भएको छैन। किनभने तिनै वचन पढेर परमेश्वरको यो सृष्टिलाई हेरेर हामीले शिक्षा निकाल्न सक्नुपर्छ होइन। तर दृष्टान्तबाट पनि धेरै शिक्षा सिक्न सकिन्छ, हामीले धेरै कुराहरू बुझ्न सकिन्छ। त्यसैले दृष्टान्तमा नै मन लाउनु पर्ने हुन्छ। आज अगुवाई गर्नुभयो परमात्मा परमेश्वरले दृष्टान्तको लागि, यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। ध्यान दिएर सबैले सुन्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। एक ठाउँमा कुकुर र गधाको अत्यन्तै घनिष्ठ दोस्ती थियो अरे। सधैँभरि उनीहरू चाहिँ नि एक ठाउँमा भेटेर भलाकुसारा गर्थ्यो। आज मेरो घरमा यो भयो होइन, आज मेरो मालिकले यो गर्यो, तँलाई के गर्यो भन्ने खालको हरेक दुःख सुख चाहिँ नि एकअर्कामा सेयर हुन्थ्यो अरे। र एक दिनको कुरा कुकुरले भनेछ, साथी आज म छिट्टो घर जानुपर्छ, किनभने आज मेरो घरमा पाहुना आएको छ, पाहुना नयाँ मान्छे आएको छ, आज मासु हुन्छ, मलाई बेलैमा घर जानुपर्छ। अनुशासित भएर बस्यो भने ती नयाँ मान्छेले पनि मलाई मासु भात खुवाउनुहुन्छ, घरकोले त मेरो मालिकले त सधैँभरि खुवाउनु भएको छ, सबै परिवारले आफ्नो आफ्नो घाँस काटेर भए पनि मलाई खुवाउनु भएको छ, तर त्यो नयाँ मान्छेको अगाडि पनि अनुशासित रह्यो भने उहाँले पनि मलाई खुवाउनुहुन्छ, त्यसैले म छिटो घर जानुपर्छ भनेर गधाले सुनाउँदै गर्दा गधाले भनेछन् कि तँ त कति भाग्यमानी है, सबैले माया गर्दो रहेछ, मलाई त न खानाको टुङ्गो छ न बस्नको टुङ्गो छ, खानाको नाममा त्यही एउटा चना खानु परेको छ, त्यही पनि यति यातना दिन्छ मालिकले, यति कुट्छ मलाई भनेर चाहिँ नि उसले सुनाएछ गधाले। अनि कुकुरले भनेछ कि अब त्यस्तो कुटाइ खाइ खाइ त्यस्तो यातना भोगी भोगी किन बस्नु पर्यो त त्यसबाट, त्यो घरमा निस्केर भाग्दैन, छोड्दे त्यो घरलाई भनेर कुकुरले सम्झाउँदाखेरि गधाले के भनेछन् भने, म ननिस्केको होइन त्यो घरबाट, धेरैचोटि म निस्किसकेको छु त्यो घरबाट, धेरैचोटि मैले छोडिसकेको छु त्यो घर, तर मलाई एउटै आश्वासनले बाँधेको छ कि मैले जति कुटाइ खाए पनि, जति मलाई यातना दिए पनि म त्यो एउटै आश्वासनद्वारा एकदम चाहिँ नि पाएको चोटहरू, पाएको यातनाहरू म बिर्सन बाध्य हुन्छु। त्यो मलाई त्यो मालिकले आश्वासन देखाएको छ, त्यही भएर मैले त्यो घर छोड्न सकेको छैन। गधाले सुनाएछ कुकुरलाई है। त्यसपछि कुकुरले भनेछ, के आश्वासन दियो हो तेरो मालिकले, त्यस्तो विधि यातना दिँदाखेरि पनि आश्वासनकै आश गरेर त फर्की फर्की गइरहेछस्, के चाहिँ आश्वासन दियो भन् त भन्दाखेरि गधाले भनेछ, त्यो घरमा अत्यन्तै राम्रो छोरी छ र त्यो छोरीलाई त्यो बाबाले सधैँभरि कराउँछ कि त भनेको मानेनस् भने, तेरो पढाइ बिग्रियो भने, क्लासमा त एकचोटि मात्रै फेल हो त तेरो विवाह म गधासँग गरिदिन्छु भनेर छोरीलाई जहिले कराउँछ र म त्यो दिनको आशमा छु, एकचोटि यो फेल होला र अनि मसँग बिहे गर्देला यसको बाउले भनेर म त्यो आश्वासनमा बसिरहेको छु भनेर गधाले भनेछ। शिक्षालाई बुझ्नुहोस् है। त्यो बिचरा बाबाले त छोरीको लागि शिक्षा दिएको थियो, मेरो छोरी उज्जवल भविष्यमा जाला, मेरो छोरीले उज्जवल शिक्षा हासिल गर्ला भनेर एउटा गधालाई प्रयोग गरेर उसले आफ्नो छोरीलाई शिक्षा दिइरहेको थियो। तर त्यो गधाले चाहिँ नि आश गरेर भर परेर ऊ चाहिँ सधैँभरि यातना खेपेर बसिरहेको थियो। आज कतै तपाईँ हामी पनि यस्तै त भइरहेको छैन, संसारीमा झुटो आश्वासनमा अल्झिरहेको त छैनौँ। परमेश्वर हामीले पाएको छौँ, तर शैतानिकले केही देखाएर लोभ लालचमा परेर हामी परमेश्वरको राज्यबाट तर्किरहेको त छैनौँ। एकचोटि विचार गर्नुहोस् त, कसैको केही चिजप्रति हामी एट्र्याक्सन त भइरहेको छैनौँ। एकचोटि विचार गर्नुहोस् त, यदि त्यस्तो छ भने परमेश्वरको वचनद्वारा चङ्गाइ लिइहाल्नुहोस्। गुरु मसीह येशूको नाउँमा हुकुम गर्नुहोस्, यो शैतान दुष्ट तेरो यो शरीरमा कुनै अधिकार छैन, त मसीह येशूको नाउँमा हट, त हटिसक्यो। त्यो शैतानको सोचबाट बाहिर निस्किनुहोस्, किनभने हिजोको दिनमा अधिकांश चाहिँ नि हामीले मनुष्यहरूलाई विश्वास गरेर हिँडेका तपाईँ हामी पनि हो। मेरो स्वयं यो मेरो दाहिने खुट्टा नचल्दा, दाहिने खुट्टा खुम्चिँदाखेरि म पनि एउटा व्यक्तिसँग विश्वास गरेर बसिरहेको थिएँ। लामा झाँग्रीको भर परेर बसेको थिएँ, लौ न मेरो खुट्टा ठिक बनाइदेऊ भनेर। उहाँहरूले सक्नु भएन, अनि एउटा डक्टरको भर परेको थिएँ, लौ न हजुर मेरो खुट्टा ठिक गरिदिनु पर्यो, मेरो खुट्टा खुम्चिसक्यो, म कसरी सिधा हुने, कसरी ठिक गर्नुपर्ने हजुरहरूले गरिदिनु पर्यो भनेर हार र गुहार गरेर म नि संसारिकमा नहिँडेको होइन, म नि भौतारेर हिँडेकै थिएँ। परमात्मा परमेश्वरले नै सृष्टि गर्नुभएको एउटा डक्टर, विद्वान, पाइलट, इन्जिनियर, हरेक चाहिँ नि वैज्ञानिक, हरेकलाई पनि परमेश्वर पिताकै सृष्टि हो उहाँहरू पनि। तर परमेश्वर पिताले सृष्टि गर्नुभएको चिजबिजमा हामी भर परेका थियौँ र सधैँभरि पछाडि परिरहेका थियौँ। आज परमात्मा परमेश्वरलाई जब हामीले पायौँ, ग्रहण गऱ्यौँ, आज हेर्नुहोस् त, ती संसारले नसकेका, ती संसारले सिधा गर्नु नसकेका खुट्टा, एउटा चार पाङ्ग्रे गाडी चलाएर हिँड्न नसक्ने अवस्थाको म आज चाहिँ परदेशको ठाउँमा 18वटा पाङ्ग्रा भएको गाडी चलाइराखेको छु। कसले गर्दा त नि? यो परमेश्वरले गर्दा होइन, परमेश्वरको then होइन। भनेपछि अब परमेश्वरले मलाई त्यो स्थानबाट यो स्थानमा राखिदिनु भयो, अब के म परमेश्वरको काम नगर्नु, परमेश्वरको जय जयकार नगर्नु? यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा। हाम्रो गुरु मसीह येशूले भन्नुभएको छ, स्वर्ग स्थानमा परमेश्वर पिताको महिमा जसरी चलेको छ त्यस्तै गरी यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म चलेका होस् भनेर गुरु मसीह येशूले भन्नुभएको छ। त्यो बेलामा चलेको होस् भन्नुभएको थियो गुरु मसीह येशूले। आज हामीले चलिसक्यो भनेका छौँ, किनभने आज दिन दुई गुणा रात चौगुना गरेर परमेश्वरको महिमा चलिरहेको छ र हामीले चलिसक्यो, भइसक्यो। गुरुले भन्नुभएको थियो महिमा भएको होस्, आज हामीले भनिरहेका छौँ भइसक्यो। यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म महिमा भइसक्यो, जस्तो स्वर्ग स्थानमा भइरहेको छ।
जस्तो स्वर्ग स्थानमा हाम्रा पिता परमेश्वरको नाम जस्तो पवित्र छ, यो पृथ्वीको हरेक कुना कुनामा नि पवित्र भइसक्यो। र हिजोको दिनमा जुन जुन जिब्रोले परमेश्वरको निन्दा गरेका थिए, आज तिनै जिब्रोले परमेश्वरको प्रशंसा गर्ने योग्यको पनि परमेश्वर पिताले बनाइदिइसक्नुभयो। सबै ईश्वरको राज्यमा आएर परमेश्वर पिताको जय जयकार गर्नुभएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा